सरकारी कर्मचारीहरूबाट दबावपछि केन्द्र सरकारले पेन्सन स्किममा बदलाव गर्दै यूनिफाइड पेन्सन स्किम अघि ल्याएपछि सिक्किमबाट National Movement for Old Pension Scheme Sikkim स्टेटले पहिलोपल्ट प्रतिक्रिया दिएको छ। सोमबार समितिको बैठकपछि भिडियो रिलिज जारी गर्दै एनएमओपीएसका पदाधिकारीहरूले बताए अनुसार सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले अघिबाटै ओल्ड पेन्सन स्किमको पुनर्बहालीको घोषणा गरिसकेको र सिक्किम राज्यलाई धारा 371 एफले गभर्न गरेको हुनाले यहाँका सरकारी कर्मचारीहरू ओल्ड पेन्सन स्किम नै पुनर्बहाली विषय आश्वस्त रहेको र सरकारमाथि भरोसा राखेको संस्थाले बताएको छ। राज्यमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार दोस्रो पल्ट भर्खरै मात्र गठन भएकोले संस्थाले सरकारमाथि दबाव लगाउन नहुने र ओपीएस पुनर्बहाली गर्दा राज्यको कोषमाथि पर्ने आर्थिक बोझ जुटाउन सरकारलाई समय दिनुपर्ने कुरा राख्दै सिक्किम राज्यका सरकारी कर्मचारीहरूलाई नअतालिन पनि संस्थाले आग्रह गरेका छन्। सोमबार बसेको एनएमओपीएसको बैठकमा किन यूनिफाइड पेन्सन स्किम सरकारी कर्मचारीहरूको हितमा छैन भन्ने विषय चर्चा भएको पनि संस्थाले बताएको छ।
नमस्कार, म पेमा डोमा एनएमओपीएस सिक्किमबाट। आज सानो हाम्रो मेम्बर्सहरूलाई है, सिक्किमको हाम्रो एनएमओपीएसको मेम्बर्सहरूलाई एउटा मेसेज दिन चाहन्छु कि यो जुन चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टले यो जुन चाहिँ क्याबिनेटमा अप्रुभ गरेको थियो अस्ति 24th August 2024मा यो यूनिफाइड पेन्सन स्किम भनेर यो जुन चाहिँ अप्रुभ गरेको थियो, अनि यो क्याबिनेटमा अप्रुभ भएको यो कुरालाई चाहिँ यति बेसी इस्यु हुँदैछ अहिले कि ग्रुपमा पनि हामीलाई हाम्रो ओपिएसको प्रेसिडेन्टहरू, एक्जिक्युटिभहरू के गर्दैछ, किन चुप लागेर बस्यो, के काम गर्दैछ, किन मौन बस्यो भन्ने कुराहरू आउँदा चाहिँ आज हामी सन्डे पनि हो, अन्त हामी पनि यसरी भेटौँ। धेरै अब इलेक्सन सकेपछि है हामी भेटघाट पनि भएको छैन र अन्त हामी भेटौँ र हामी यसो सल्लाह गरौँ भनेर चाहिँ अब उहाँ डिस्ट्रिक्टबाट पनि हाम्रो प्रेसिडेन्ट राजु सर आउनु भएको छ, अनि यहाँ योगेन तामाङ प्लस हाम्रो एक्जिक्युटिभ मेम्बर्सहरू है। अनि त्यसरी आएर चाहिँ आज सानो कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ मेम्बर्सहरूलाई चाहिँ नआत्तिदिने, किनभने अहिले यो सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ यूनिफाइड पेन्सन स्किम निकालेको छ, यो कुरालाई कतिवटा कुरा चाहिँ अब हाम्रो सेन्ट्रलको नेसनल टिमहरू हुनुहुन्छ, नेसनल टिमहरूले पनि अस्ति भन्नुभयो फोन गरेर कि तपाईँहरूले प्रेस कन्फरेन्स गरेर योलाई एकदम कन्डेम गर्नु भनेर भन्नुभयो। अब डाइरेक्टली हामीले राम्रो नबुझी नहेरी है, त्यसको प्रपर गाइडलाइन के छ कसो छ नहेरी हामीले त्यसलाई अब्जेक्सन गर्नु पनि हामीले सुहाउँदैन। प्लस त्यही माथि हाम्रो त अब ओल्ड पेन्सन स्किमको अस्ति नै बिफोर इलेक्सन अब हाम्रो स्टेट गभर्मेन्ट है श्रीमान हाम्रो पिएस गोले सरले, अब हाम्रो अनरेबल चिफ मिनिस्टरले है एउटा नोटिफिकेसन निकालिदिनु भएको छ उहाँले। अनि त्यसले गर्दा हामी चाहिँ त्यही आशामै छौँ आजसम्म होइन। हाम्रो सिक्किमको लागि चाहिँ किन चाहिँ सिक्किमको लागि चाहिँ हामीलाई ओपिएसै चाहियो भन्दाखेरि चाहिँ हामीलाई पनि सिक्किमको एउटा स्पेसल स्टेट भएकोले गर्दा 371 एफले चाहिँ हामीलाई त्यो आर्टिकलले गभर्न गर्छ भनेर भन्दाखेरि चाहिँ हामीले सिक्किमलाई चाहिँ अलग्गै हामीले राज्य भनेर चाहिँ त्यो ओपिएसको आशामा हामी बसेको छौँ। प्लस हाम्रो सम्माननीय मुख्यमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, उहाँले भन्नुभएको छ, जहाँ पनि भेट्दा उहाँले भन्नुहुँदैछ हामी ओपिएस दिन्छु दिन्छु भन्नुहुँदैछ। तर हामीले पनि अहिले एकामास हामीले गभर्मेन्ट हाम्रो सेकेन्ड टर्म गभर्मेन्ट आयो हामीलाई दिइहाल भनेर हामीले त्यसो भन्नु पनि हुँदैन, किनभने हामी यही सिक्किमको हामी सिटिजन, हामी गुड सिटिजन हो, हामी केही सरकारको हामी नानीहरू हो हामी है। त्यसले गर्दाखेरि हामीले पनि आजै देऊ अब भोलि देऊ भन्ने बिचरा हाम्रो घरको बोकोमा हाम्रोमा अहिले आउने सोर्सै छैन भने हामीले जबरजस्ती दिए भनेर मान्नु पनि भएन। उहाँलाई पनि हामीले पिसफुल्ली उहाँलाई पनि सोच्ने सक्नु टाइम दिनु पऱ्यो होइन। उहाँले पनि हेर्नु पऱ्यो कहाँबाट कुन चाहिँ सोर्सबाट चाहिँ नानीहरूलाई कसरी चाहिँ हामीले खाना दिउँ भनेर है। बाउ आमाले पनि नानीहरूलाई खाना दिँदा त उहाँहरूले त्यसै यसो टिपेर त रुखको पत्ता झरेको त आउँदैन नि। त्यसले गर्दा चाहिँ अब हामी हाम्रो स्टेट पनि त सेन्ट्रलको फन्डिङमा डिपेन्डेन्ट हो। त्यसले गर्दा चाहिँ हामीले पनि त्यो फन्डिङमा चाहिँ उनीहरूबाट के हुँदैछ कसो हुँदैछ अलिकति त हाम्रो पनि नलेजमा छ नि। अनि त्यसले गर्दा हामीले पनि पर्ख्यौँ, अलिक धैर्य धारण गरौँ भनेर हामी पर्खि नै रहेको छौँ। र हामीले नेगेटिभ कहिले नबोल्ने, हामीले हाम्रो एसकेएम सरकारमाथि नै हामीले गभर्मेन्टमाथि हामीले आशा गरेको छौँ। हामी त्यसमै बसौँ र गभर्मेन्टले एक दिन अवश्य हामीलाई दिनु नै हुन्छ। तर यो युनिफाइड पेन्सनले चाहिँ हामीलाई बेनिफिट दिएको छैन भनेर भन्दाखेरि चाहिँ हामी आज यसरी मिटिङ राख्नुपर्ने कारण चाहिँ सेन्ट्रलमा हाम्रो सेन्ट्रल टिमहरूलाई पनि मेसेज दिनुपर्ने हुँदा हामीले आज यसरी मिटिङ राखेको। Thank you.
नमस्कार, म Yogen Tamang, General Secretary, National Movement for Old Pension Scheme, Sikkim State। आज हामीले धेरै दिनको अन्तरालमा एउटा सानो मिटिङ हाम्रो एक्जिक्युटिभ बिचमा राखेको छौँ। विशेष गरी यो मिटिङ चाहिँ किन राखेको भन्दाखेरि अन्त उहाँ प्रेसिडेन्टले आज प्रेसिडेन्ट म्यामले भनिसक्नुभयो कि अब अहिले जुन हालैमा सेन्ट्रल गभर्मेन्टले जुन चाहिँ युपिएस भन्ने जुन चाहिँ अस्ति क्याबिनेटमा एप्रुभ गरेको थियो, त्यसको विषयमा पनि अलिक डिस्कस गर्नुपर्ने थियो। र फर्दर अरूहरू किन भन्दाखेरि हामीले यत्रो दिन भयो किन सेन्ट्रल एक्जिक्युटिभ बडीहरू चाहिँ त्यति बोलेको छैन र कहाँ चुप लाएर बसेको छ भन्ने पनि कति बिचमा हाम्रोमा सुन्नमा आयो। तर अब जति पनि सिक्किमको सिपिएफ इम्प्लोइजहरू हुनुहुन्छ, तपाईँहरूले त्यस्तो नसोचिदिनुहोस् कि, किनभने हामी फर्दर रात दिन हामी प्रेसिडेन्ट, हाम्रो एक्जिक्युटिभमा हामी मिटिङ अब फोन अप गरेर हुन्छ, भेटेर हुन्छ, हामीले सरसल्लाह गरेको छ फर्दर स्टेप्स के चाल्नुपर्ने। किनभनेखेरि अहिले जुन चाहिँ हाम्रो अब हालैमा जुन हाम्रो गभर्मेन्ट हुनुहुन्छ हो, हाम्रो जुन प्रेजेन्ट गभर्मेन्ट उहाँ एकदम पोजिटिभ हुनुहुन्छ। हामीले किन भन्दाखेरि जहिले पनि हामीले सिएम साहबलाई हामीले भेट्छौँ, उहाँले नसुर्ताउनु गरी तिमीहरूको जुन चाहिँ ओपिएस भन्ने म गरिदिइहाल्छु भन्नुहुँदैछ। त्यही कारण हामीलाई उहाँले जति आश्वासन जति पनि दिनुहुन्छ हामीलाई विश्वास छ एक दिन अब एक न एक दिन आज नभए पनि झट्टै यो ओल्ड पेन्सन स्किम जो चाहिँ हाम्रो बुढापाको जुन चाहिँ सहारा भनौँ, एउटा हाम्रो एउटा सेक्युरिटी अथवा हाम्रो लाइफलाई अब हाम्रो आफ्टर रिटायरमेन्ट लाइफलाई सेक्युर गर्ने जुन चाहिँ हाम्रो जुन माग हामीले 2-3 वर्षदेखि लड्दै आएको चाहिँ पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ अब तपाईँहरूले अब केही दिन पर्खिदिनुहोस्। अब हामीले फर्दर स्टेप्स के गर्नुपर्ने हो, अब गभर्मेन्टसँग हामीले कोअर्डिनेट गरेर कसरी गर्नुहुन्छ। अब म्यामले भन्नुभयो गभर्मेन्टले पनि अब अलिकति ओपिएसको ल्याउनु पऱ्यो भने चाहिँ कता अब फेरि पनि अलिकति बजेटको प्रोभिजन अलिकति मिलाउनै पर्ने हुन्छ। यसर्थ गभर्मेन्टलाई पनि हामीले अब एकदम डरलाग्दो प्रेसर पनि दिनुभएको छैन, तर गभर्मेन्टलाई हामी पनि अब एउटा हामी रिक्वेस्ट गर्छौँ र हामीले एउटा प्रार्थना गर्छौँ कि हाम्रो जति पनि अब हाम्रो जुन चाहिँ हाम्रो ओपिएस छ है, गभर्मेन्टले पनि चाँडै अब गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। किनभने चाहिँ विशेष गरी हामीलाई चाहिँ किन चाहिँ अब चाँडैभन्दा चाँडै चाहिँ हामी किन भन्न चाहन्छौँ भनेपछि जति पनि पुरानो एनपिएसमा जो जो रिटायरमेन्ट भएको छ उहाँहरूले फोन आएको आएको छ। किनभने उहाँहरूले कसैले भन्नुहुन्छ, कसैको त बिचरा 5 लाख पनि डिपोजिट नहुनेको त एन्युटी सिस्टममा त बिचराको एक त्यो जुन चाहिँ लमसम पैसा पाएर 1 रुपियाँ पनि उहाँहरूको एउटा एन्युटी सिस्टममा नपाउँदो रहेछ। अब फर्दर पाउनेहरूको कसैले पाउँदो रहेछ 200 रुपियाँ, 300 रुपियाँ, एकदम ज्यादा भनेको 2000 हो यस्तो रहेछ है। अब फर्दर उनीहरू कति बिजोग भइरहेको छ, न त्यसमा डिए लाग्छ। त्यही कारण चाहिँ अब यो एनपिएसबाट जति पनि रिटायर हुन् उहाँहरूको जिन्दगी चाहिँ दिनोदिन बत्तर भइरहेको छ। बिचरा कतिजना त डिप्रेसनमै डुबिसकेको छ अहिले, जुन चाहिँ त्यो एनपिएसको अब उहाँको पेन्सनै छैन, किन बुढेसकालमा उनीहरूको सहारै छिन्दो रहेछ। त्यही कारण चाहिँ अब जुन चाहिँ आउने अपकमिङ डेजमा चाहिँ अब हाम्रो ओपिएसलाई चाहिँ एकदमै छिटो बहाली होस् र अब हाम्रो लाइफ चाहिँ जति पनि इम्प्लोइजको रिटायरमेन्ट, आफ्टर रिटायरमेन्ट लाइफ चाहिँ एकदम सेक्युर होस् भन्ने हामीले यही उद्देश्य लिएर चाहिँ हामी ओपिएसको मुद्दा लिएर चाहिँ हामी अघि बढिरहेको छ। धन्यवाद।
नमस्कार, म राजु लिम्बू, एमएनओपिएस सिक्किम शाखाको जुन गेजिङ जिल्लाको म अध्यक्ष र विशेष गरी अघि नै हाम्रो अध्यक्ष म्याडम अनि है हाम्रो सचिवज्यूबाट सुनिहाल्नुभयो। मेरो भन्नु त्यति लामो केही छैन। म यही भन्न चाहन्छु, जुन अहिले जुन सेन्ट्रल गभर्मेन्टमा यो युपिएसको जुन एउटा है एउटा प्रस्ताव है ल्याइएको छ र यो विषयमा चाहिँ अलिकति नअत्तालिनुहोस् है। यो चाहिँ हाम्रो पक्षबाट प्रेसिडेन्ट म्याडमले भनिसक्नु भएको छ र भए पनि मेरो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ वान्स यसको सबै कुरो आइसकेपछि त्यसको के कसो हो भन्ने हामी बादमा तपाईँहरूलाई जनाउनेछौँ। यो विषय लिएर तपाईँहरू नआत्तिनुहोस्। जति पनि हाम्रो सिक्किमको है सरकारी कर्मचारी जो चाहिँ यो जुन नयाँ वेतन प्रणाली अन्तर्गत पर्नुहुन्छ, तपाईँहरू नआत्तिनुहोस्। यो हाम्रो पक्षबाट तपाईँलाई एउटा निवेदन। र हाम्रो सिक्किमकै कुरा गर्नुपर्दाखेरि जुन पुरानो वेतन प्रणालीको पुनर्बहालीको निम्ति अलरेडी है अघिबाटै अधिसूचना जारी भइसकेको छ र हामी जुन अध्यक्ष अनि हाम्रो जुन सचिवज्यूले भने है मुताबिक अनि हामी आशावादी छौँ। हाम्रो सिक्किमको है मुख्यमन्त्री सम्माननीय है हाम्रो जुन प्रेमसिंह तामाङज्यूले यसको अवश्य पुनर्बहाली गर्नु नै हुन्छ, अलिकति समय दिउँ भन्ने जुन कुरा आयो र हामी केही दिन पर्ख्यौँ है, म यो भन्न चाहन्छु र नआत्तालिनुहोस् यो विषय लिएर कुनै न कुनै दिन यो हामी है यसमा हामी सक्सेस हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। र अर्को एउटा यहाँ मैले अलिकति फन्डिङको कुरा म यहाँ राख्न चाहन्छु र विशेष गरी यो सेन्ट्रल एक्जिक्युटिभ कमिटी अनि डिस्ट्रिक्ट बडी कुनै बेला यो चाहिँ अब हाम्रो केन्द्रको जुन छ एउटा सेन्ट्रल एक्जिक्युटिभ बडी उहाँहरूसँग हामी आबद्ध भएकोले गर्दाखेरि कुनै बेला हामी है दिल्ली जानुपर्ने अनि यहाँ पनि धेरै हाम्रो कुद्नुपर्ने, कता के गर्नुपर्ने र खर्चको जुन कुरा आउँछ र यो विषय अब जो पनि यहाँनिर सदस्य हुनुहुन्छ, अध्यक्षदेखि लिएर सम्पूर्ण जो सदस्य हुनुहुन्छ, यहाँहरूको गोजीको पैसाले मात्र चाहिँ अब यो खर्च उठाउनु साह्रो पर्छ। त्यसले गर्दाखेरि आजको जुन हाम्रो एउटा सानो जमघटमा सभामा अलिकति यो फन्डिङ विषय पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ र हामी यो सेप्टेम्बर महिनादेखि नै जति पनि हामी छौँ है सिपिएफ है, यो जुन अब न्यू पेन्सन सिस्टम अन्तर्गत पर्ने कर्मचारी छौँ सिक्किमको है सरकारी कर्मचारी, हामीले चाहिँ 200-200 रुपियाँ महिनामा हामी है यो संस्थालाई चाहिँ सहयोग गर्ने है एउटा हामीले निर्णय गरेको छौँ। र म अपिल गर्न चाहन्छु कि जति पनि सिक्किमको है हाम्रो नयाँ वेतन प्रणालीमा पर्नुहुने कर्मचारीहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो निम्ति है भोलिको जुन हाम्रो जुन आफ्टर रिटायरमेन्ट लाइफको त्यो है लागि चाहिँ जो पनि लागि पर्नु भएको छ, यहाँहरूको एउटा सहयोगको निम्ति यो फन्ड है तपाईँहरूले एकदमै आफ्नो इच्छाले है यो जुन एमएनओपिएस सिक्किम शाखाको जुन अकाउन्ट छ त्यसमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस् अथवा त्यसमा हालिदिनुहोस् भन्ने पनि म एउटा गेजिङ जिल्लाको शाखाको अध्यक्षको तर्फबाट अनि सम्पूर्ण हाम्रो केन्द्रीय है जुन समिति छ उहाँहरूको तर्फबाट म यहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। पुनः एकपटक यहाँहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु, महिनामा 200 रुपियाँ है अब यति चाहिँ हामी जुन हाम्रो पेन्सनको लागि हामी है योगदान गरौँ भनेर म यहाँलाई बिन्ती गर्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।